मम्मी बाबालाई पालेर बस्छु भन्थे। त्यही नै हो। त्यो जति त्यसलाई मर्ने बाध्यता बनाएको छ त्यसलाई कडाभन्दा कडा कारबाही होस् र मेरो बहिनीको आत्माले शान्ति पाउनेछ। कोइलीको अवस्थाहरू हामीले त देख्न पाएनौँ, फोनमा पनि हामीलाई केही कुरा सेयर गर्दैन थियो।
म त त्यस्तो जाने बुझ्ने पनि थिइनँ, गाडीबाट आइकन जाने मलाई गाडी लागेको थियो। अनि त्यहाँ गएँ, मैले त्यस्तो जाने कुराकानी केही गरिनँ, तर पुलिसहरूले जाने त्यो रिपोर्ट ल्याउँदै थिए।
ए के छ नातिनीसँग चाहिँ भेट हुँदा नातिनीले के भन्नुहुन्थ्यो आमा?
मैले त्यो कान बन्द भएको थिएँ। मैले नै हामी उस्तो भेटघाट पनि हुन्न थियौँ, वर्ष दिन भइसकेको थियो त्योसँग भेट हुन छाडेको।
हजुर, चाड तिहारमा भेट्नुहुन्थ्यो।
अनि चार्जरमा भेट्थ्यौँ। अनि कहिले ताड्डी कहिले मैले फोन गरेर म रुकुमकोटै छु भनिकन भने हो। अनि के गर्छस् त भन्दा म उयो हो भने, अनि तेरो बुवा मम्मीहरू के गर्नुहुन्छ र राम्रै घरै हुनुहुन्छ भनी कुरा गरेको हो। त्यहाँबाट अरू कुराकानी केही भए होइन। तर त्यस्तो गरे त्यसलाई त त्यो कारबाही मात्रै हुने हो कि अरू चाहिँ अरू केही पनि हुने हो त्यो?
कारबाही नै हुन्छ, कारबाही मात्रै भन्ने
भनेपछि अहिले कोइलीका आफन्त, घर परिवार लगायत छिमेकका के मानिसहरू पनि चाहिँ धेरै तनावमा हुनुहुन्छ, आक्रोशमा आउनु भएको छ। भन्नुहोस् त।
जस्तै अब त्यो जुन त्रिचन्द्र खर्तीको बहिनी चाहिँ त्यो कोइलीको कोठा गर्ने र त्यो त्रिचन्द्र बहिनीको घरसँगै रहेछ, त्यो परिचन्द्र खर्ती। त्यो खर्तीको कोइलीले त्यसको फोन नउठाउँदाखेरि त्यो बहिनीले चाहिँ बार बार राति 12 बजे भए पनि घरमा फोन लगिदिने र उसैले फोन गर्न लगाउने त्यस्तो त्यो बाटो भइराखेको छ। त्यो दाइ भाग्छ भने पनि त्यो बहिनीको हात छ, त्यो बहिनीलाई समातेर कारबाही होस् त्यो बहिनीलाई पनि भन्न चाहन्छु। उसको बहिनी दुई बहिनीका छोराछोरी हुन् रे।
भनेपछि हामी यो विषयमा चाहिँ अन्य व्यक्तिहरूसँग पनि कुराकानी गर्छौँ। हजुर को हुनुभयो?
म फुपू।
कोइलीको फुपू।
हजुर।
आँखा अझै रसाएका छन् कोइलीको यादमा, कोइलीको सम्झनामा। एउटा लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ जसरी चाहिँ कोइलीले यो निर्णय लगिन्, कोइलीलाई यो निर्णय लिन बाध्य पारियो, अब त्यसको लागि चाहिँ कानुनी रूपमा चाहिँ जसले यो गर्यो यस कडाभन्दा कडा कारबाही होस् भन्न पनि चाहन्छौँ हामी। हजुर कोइलीको फुपू होइन, के भन्नुहुन्छ?
हजुर। कोइली यस्तो गर्ने खालको केटी नै होइन, उसले बाध्य नै बनायो। अब हामी टाढा बस्ने कारणले हामीलाई थाहा पनि भएन के छ कस्तो छ भन्ने कुरा। यहाँ आउँदाखेरि जुन कुराहरू बुझ्यौँ हामीले, त्यही केटाको कारणले नै यस्तो गरियो उसले। तर उसलाई यसरी आत्महत्या गर्ने बाध्य गराउने केटोलाई चाहिँ अब कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हजुर चाहिँ कोइलीको के
दिदी हो।
आफ्नै दिदी?
हजुर, आफ्नै आमाबाट दिदी हो।
ए
अब कोइलीको अवस्थाहरू हामीले त देख्न पाएनौँ, फोनमा पनि हामीलाई केही कुरा सेयर गर्दैन थियो।
हजुर।
जति दुःख भए पनि उसले आफै लुकाएर राख्थ्यो। अरू बारेमा हामीलाई केही पनि थाहा थिएन र बिहे गर्ने सोचहरू पनि त्यसले गर्दैन थिए। मम्मी बाबालाई पालेर बस्छु भन्थे। त्यही नै हो। त्यो जति त्यसलाई मर्ने बाध्यता बनाएको छ त्यसलाई कडाभन्दा कडा कारबाही होस् र मेरो बहिनीको आत्माले शान्ति पाउनेछ।
अहिले घर परिवार चाहिँ निकै भावविह्वल बनेको अवस्था छ। हामी अब धेरै कुराकानी पनि गर्न सक्दैनौँ। अब भाउजू हुनुहुन्छ यतापट्टि, हजुर ठुली मुवा कोइलीको, के भन्नुहुन्छ हेर्नुहोस् त यो घटनालाई चाहिँ लिएर अब कसरी लिनु भएको छ हजुरले?
भाउजू होइन, ठुली मुवा हो म। हजुर हजुर। घरमा त बाउले यसरी त्यो आत्महत्या गर्ने जस्तो अवस्था देख्दैन थियौँ हामी, उसले नै बाध्य बनायो। तर पनि त्यो व्यक्तिलाई कडाभन्दा कडा कारबाही होस् र घर परिवारलाई न्याय पाउन् भन्ने, न्याय पाउनुपर्छ हामीले भन्ने म चाहन्छु।
कारबाही चाहिँ हुनुपर्छ। मान्छे जोडिया छ, थाहा छ हजुरहरूलाई?
हुनपर्छ कारबाही। म त अब त्यस्तो जोडिया भन्ने भने गाडीमा बमिट भएर म खासै जी पर्कानी गइनँ। मैले त्यस्तो यी नन्दहरूबाट महारानीहरूबाट कुरा बुझेकी हुँ, अरू त्यस्तो मलाई केही पनि थाहा छैन।
दर्शकबिन, 5 वर्षदेखि गाउँपालिकामा कार्यरत 23 वर्षकी कोइली साई एकाएक शुक्रबार राति यस्तो निर्णय लिन पुगिन् जुन निर्णय चाहिँ उनको लागि अन्तिम थियो। यो संसारबाट उनी बिदा भइन्। आफू त बिदा भइन्, तर अहिले घर परिवारलाई चाहिँ धेरै पीडा दिएर चाहिँ कोइली यो संसारबाट बिदा भएकी छिन्। कोइलीलाई यो अवस्थामा पुर्याउने चाहे जोसुकै होस्, कडाभन्दा कडा कारबाही होस् भन्ने अहिले चाहिँ पीडित घर परिवारको माग पनि छ, हाम्रो माग पनि छ। यसमा प्रहरीले चाहिँ अनुसन्धान गर्दै गर्दा कुनै पनि तलमाथि या कुनै पार्टीको दबाबले उनलाई चाहिँ दोषीलाई उम्काउन खोजियो भने चाहिँ हामीलाई चाहिँ यो सही हुने छैन। हामी के गर्नुपर्छ त्यसका लागि अगाडि बढ्नेछौँ।